नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। नेपाल प्रिमियर लिग एनपीएल को मुख्य प्रायोजक तय भएको छ। नेपाल क्रिकेट संघ क्यानले आज काठमाडौँमा पत्रकार सम्मेलन गरी सिद्धार्थ बैंक एनपीएल को 5 वर्षका लागि मुख्य प्रायोजक भएको जानकारी दिएको हो। क्यानका सचिव पारस खड्का, सिद्धार्थ बैंकका अध्यक्ष मनोज प्रसाद केडिया र प्रमुख कार्यकारी निर्देशक सुन्दर प्रसाद कणेलले यो सहकार्य हाललाई 5 वर्षका लागि भए पनि निरन्तरता दिँदै जाने बताए। प्रायोजनाको रकम करिब 30 करोड भएको बताइएको छ, तर सिद्धार्थ बैंकले कति रकम प्रायोजन गरेको भन्ने बारे क्यानले खुलाएको छैन। क्यानका सचिव पारस खड्काले नेपाली खेलकुदमा अहिलेसम्मको रेकर्ड ब्रेकिङ सम्झौता भएको बताए। सिद्धार्थ बैंकले एनपीएलसँग जोडिनुलाई अवसरका रूपमा लिएको बताएको छ।
कति अमाउन्टमा स्पोन्सरसिप भयो भन्ने कुरामा चाहिँ I'm sure यहाँहरू सबैको कौतूहलता छ। अहिलेको लागि यो 5 इयर्सको रिलेसनसिपको अमाउन्ट चाहिँ हामीले why we not disclosing it, because यसलाई हामी संस्थागत रूपमा we want to take it forward, होइन? अब सबैजनालाई लागेको छ कि कति हो, तर having said that, it's a record breaking sponsorship amount, यति चाहिँ म भन्न सक्छु। किन भन्दा इन्टरनली पनि मेबी समयकालमा हामी बताउने पनि छौँ।
सायद यो अवसर भन्नुपर्छ। अब नेपालमा एउटा मोस्ट पपुलर गेमको रूपमा क्रिकेट आइरहेको, अघि मैले आफ्नो कुरामा पनि राखेको थिएँ। साउथ एसियामा क्रिकेटको पपुलारिटी असाध्यै छ र त्यसको बिचमा पनि हामी यस्तो भूगोलमा छौँ जहाँ चाहिँ बङ्गलादेश, पाकिस्तान, इन्डिया, श्रीलङ्का जस्ता कन्ट्रीहरूलाई हाम्रो भेन्यूमा लिएर आएर प्ले गराउन सक्यौँ भने हामीले not only we are promoting the cricket, but हामीले चाहिँ इकोनोमीलाई पनि एउटा राम्रो सपोर्ट हुनसक्छ।
यसैबीच एनपीएलको प्रत्यक्ष प्रसारण स्टार स्पोर्ट्सले गर्ने भएको छ। विश्वका स्टार खेलाडी र फ्रेन्चाइजलाई एनपीएलमा आकर्षित गर्ने र नेपाली क्रिकेटको विकासका लागि अन्तर्राष्ट्रिय सञ्चार माध्यमबाट खेल देखाउनु आवश्यक भएको क्यानको भनाइ छ।
नेपाल प्रिमियर लिगलाई चाहिँ एउटा ब्रान्डको रूपमा इस्टाब्लिस गर्नु छ। यस्तो ब्रान्ड जहाँ संसारभरिको सबैभन्दा भनौँ न फेमस क्रिकेटर्सहरू आएर खेल्नुन्। अब अहिले मैले यही प्लेटफर्मबाट भन्नुपर्दाखेरि when we open the team bidding process पनि there were couple of IPL teams and अस्ट्रेलियादेखि लिएर इङ्ल्यान्डको भनौँ न the 100 खेल्ने टिम्सहरूले पनि इच्छा देखाउनु भएको छ। So who knows, next year they will be international franchises and I feel they will be international franchises next year.
एनपीएलबाट प्राप्त रेभेन्यूको 50% रकम 8 फ्रेन्चाइजलाई दिइने पनि क्यानले जानकारी दिएको छ। एनपीएलको पहिलो संस्करण मङ्सिर 15 गतेदेखि सुरु हुँदैछ। क्यानले 2 दिनभित्र खेल तालिका सार्वजनिक गर्ने जानकारी दिएको छ। नेपाल क्रिकेट संघ क्यानले आयोजना गर्न लागेको फ्रेन्चाइज प्रतियोगिता नेपाल प्रिमियर लिग एनपीएलका लागि कर्णाली याक्सले कर्णाली प्रदेशमै पुगेर आजदेखि ट्यालेन्ट हन्ट सुरु गरेको छ। अवसरबाट छुटेका र प्रतिभावान कर्णालीका क्रिकेट खेलाडी टोलीमा समावेश गर्ने उद्देश्यले ट्यालेन्ट हन्ट अर्थात् छनौट सुरु गरिएको कर्णाली याक्सका प्रमुख प्रशिक्षक ज्ञानेन्द्र मल्लले जानकारी दिए। प्रदेश राजधानी सुर्खेतमा भोलिसम्म चल्ने प्रतियोगिताबाट अभ्यासका लागि 4 जना खेलाडी छनौट गरिनेछ। प्रतियोगिताका लागि भने एकजनाले मात्रै अवसर पाउनेछन्। मङ्सिर 15 देखि पुस 6 गतेसम्म सञ्चालन हुने एनपीएलमा कर्णाली याक्सले उत्कृष्ट प्रदर्शन गर्ने अपेक्षा गरेको छ। भारतीय चर्चित क्रिकेटर शिखर धवन सहित 3 विदेशी खेलाडीलाई अनुबन्ध गरिसकेको कर्णाली याक्सले आज सुर्खेतमा पत्रकार सम्मेलन गर्दै टिमको सन्तुलन मिलेकाले उपाधिको मुख्य दावेदार भएको दावी गरेको छ। नेपाल प्रिमियर लिगका 8 फ्रेन्चाइज क्लबहरूले आइसिसी अन्डर-19 महिला टी20 विश्वकपमा पुगेको नेपाली टिमलाई 10 लाख पुरस्कार दिने घोषणा गरेको छ। एनपीएलका टिमहरूले आज सामाजिक सञ्जालमा सूचना जारी गरेर विश्वकपमा पुगेको नेपाली क्रिकेट टिमलाई पुरस्कृत गर्ने घोषणा गरेको हो। नेपाली अन्डर-19 महिला टिम युएईमा भएको एसिया छनौटको विजेता बनेर अर्को वर्षको जनवरी र फेब्रुअरीमा मलेसियामा हुने विश्वकपमा छनौट भएको हो। यो टिम हिजो साँझ नेपाल फर्किँदा क्यानले विमानस्थलमा भव्य स्वागत गरेको थियो। छनौटको अन्तिम खेलमा युएईलाई 8 विकेटले हराएर नेपाल विश्वकपमा पुगेको हो। छनौटमा कुवेतसँगको खेलमा नेपाल उमेर समूहको टिमकी कप्तान पूजा महतोले शतक प्रहार गरेकी थिइन्। जिल्ला खेलकुद विकास समिति बर्दियाको अधीनमा रहेको गुलरिया 4 तुलापुर स्थित कबड हल र खेलकुद मैदान कर्मचारीको व्यवस्थाले गौचरणमा परिणत भएको छ। जिल्लामा आयोजना हुने फुटबल, भलिबल, कराते, तेक्वान्दो, दौड लगायतका खेलकुद प्रतियोगिता कबड हलमा नै हुने गरेका छन्। तर प्रतियोगिता हुने समयमा मात्रै कर्मचारीको ध्यान जाने र प्रशिक्षक समेत नियमित नआउनाले खेलाडी अभ्यास गर्न पाएका छैनन्।
2036 सालमा खेलकुद विकास समितिको 7 बिघा बढी जग्गामा कभर्ड हल र खेलकुद मैदान बनाइएको थियो, जहाँ जिल्लाका खेलकुद गतिविधि हुने गर्दथे। तर नियमित खेलकुद नहुँदा यो मैदान गाईबस्तु चराउने र गाडी सिक्ने थलो बनेको छ। चरन क्षेत्र बनेका कारण दुर्गन्धित बन्दा यहाँ खेल्नै गाह्रो छ। खेलकुद समितिको ध्यान नगएको कारण कभर्ड हलको समेत यो अवस्था भएको खेलाडीको गुनासो छ।
खेल्न आयो भने पनि गाई गोरुहरू यहीँ आउँछन् अनि गोबरहरू यहीँ हुन्छ, फोहोरहरू धेरै सब यहीँ भएको हुन्छ। अनि जिल्ला खेलकुद समितिले पनि हेरिदिनु भएन।
खेल्नमा दौड्नमा गोबरहरू खुट्टानिर आइजान्छ, त्यो पर्छ, त्यसैले समस्या भइहाल्छ। कपडाहरू यस्तो खेल्नमा दौड्नमा यता गाडीहरू ड्राइभिङ सिक्छन् यहीँ।
खेलकुद विकास समितिले संरचना मर्मतको लागि पटक पटक बजेट माग गरे पनि सुनवाई भएको छैन। बजेट नभएकै कारण मैदान र कभर्ड हल मर्मत गर्न नसकिएको कर्मचारी बताउँछन्।
हामीले चाहिँ बजेटको चाहिँ पटक पटक माग गरेका छौँ। खेलकुद मन्त्री कहाँसम्म पनि हाम्रो निवर्तमान अध्यक्ष भनौँ रविन्द्र यादव पनि पुग्नु भएको हो र म आफै कार्यालय प्रमुखको हैसियतले पनि मैले प्रदेश खेलकुदमा पनि गएर बजेट माग गरेको थिएँ। त्यहाँबाट बजेट हामीलाई विनियोजित हुन सकेन। अब के कति कारणले हो होइन। अब हाम्रो अवस्था एकदमै नाजुक अवस्थामा छ। अब हामीले त्यसलाई संरक्षण गर्ने नगर्ने भन्ने कुरा भएन। त्यसको लागि हाम्रो पहल त भइराखेको छ। त्यहाँ कम्तीमा नि गेट र तारबार भइदियो भने त्यहाँ गाईबस्तुहरू भित्र पस्ने, छाडा गाईबस्तुहरू चाहिँ जाने ठाउँ अवस्था रहने थिएन।
करिब 2 दशकदेखि जीर्ण बनेको कभर्ड हलको भवन समेत सम्बन्धित निकायले स्याहार सम्भार गर्न छाडेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रेजिना मल्लका साथ कमल पन्थी, बर्दिया।
दोस्रो हाफमा शानदार प्रदर्शन गरेपछि ललित स्मृति एन्फा अन्डर 18 युथ लिगमा सङ्कटा क्लबले खुमलटार फुटबल क्लबलाई 6-3 ले हराएको छ। सातदोबाटोको एन्फा कम्प्लेक्समा सम्पन्न नाटकीय खेलमा सङ्कटाले लगातार अग्रता बनाएर जित दर्ता गरेको हो। सङ्कटाका कृष्णबहादुर आलेले फ्री किकमा गोल गरे। करिब 35 यार्डबाट कृष्णले गरेको प्रहार सिधै मानवीय वाल नागेर पोस्टमा छिरेको थियो। गोलकिपर सुरज प्रसाद शाहले डाइभ गरेर बचाउको प्रयास गरे पनि असफल भए। पहिलो हाफमा एक गोल गरेको सङ्कटाले दोस्रो हाफमा लगातार गोल गर्यो। 53औं मिनेटमा मनिष थापा मगरले पेनल्टी बक्सको लाइनबाट गरेको प्रहार गोलकिपरले रोकेका थिए, तर उनले रोकेको बल बारमा ठोकिएर गोलमा परिणत भएको थियो। त्यसैगरी दिवस राईले गरेको गोल गरेपछि 60औं मिनेटमा नै सङ्कटाले 3 गोलको अग्रता बनाएको हो। यसपटक गोलकिपरले गम्भीर गल्ती गर्न पुगे। यता खुमलटारले 60औं मिनेटमा गोल फर्कायो। खुमलटारका लागि सागर तामाङले गोल गरेका थिए। खेलको 66औं मिनेटमा मैदान प्रवेश गरेका विकेश बागदासले अर्को मिनेटमा नै आत्मघाती गोल गरे। उनले सङ्कटाका दिलान लिम्बूबाट बल जोगाउने क्रममा आफ्नै पोस्टमा गोल छिराएका थिए। 69औं मिनेटमा जङ्गे रायमाझीले गोल गरेपछि भने खेल 3-2 को अवस्थामा पुगेको थियो। यद्यपि सङ्कटाले खेलमा दबाब कायमै राख्यो। 80औं मिनेटमा कृष्ण आले मगरले गोल गरे भने निर्धारित समयको अन्तिम मिनेटमा सबल महर्जनले सङ्कटालाई छैटौं गोल दिलाएका थिए। इन्जुरी समयमा जङ्गेले व्यक्तिगत दोस्रो गोल गरे पनि खुमलटार 6-3 ले पराजित भयो। सङ्कटाले आजको जितसँगै 9 खेलबाट 15 अङ्क जोडेको छ। पराजित खुमलटार 3 अङ्कका साथ अङ्क तालिकाको पुछारमा रहेको छ। एन्फा युथ लिगमा एक गोलको अग्रता जोगाउन नसक्दा थ्री स्टार क्लब पराजित भएको छ। पहिलो हाफको सुरुवातमा नै 1-0 ले पछि परेको अवस्थाबाट एपीएफ क्लबले खेलमा 2-1 जित दर्ता गरेको थियो। एन्फा कम्प्लेक्समा भएको खेलमा थ्री स्टारले पहिलो मिनेटमा नै गोल गरेर शानदार सुरुवात गरेको थियो। फ्री किकमा महेश दर्नालले गरेको प्रहार क्रसबारमा ठोकिएर पोस्टभित्र छिरेको थियो। गोलकिपर मोहन वाइवाले गोल रोक्न निकै मेहनत गरे पनि असफल भए। तर खेलको पहिलो हाफमा नै विभागीय टिम गोल फर्काउन सफल भयो। 13औं मिनेटमा एपीएफका सुनिल थिङले गोल गरेर खेललाई 1-1 गोलको बराबरीको अवस्थामा ल्याएका थिए। खेल 1-1 को बराबरीतर्फ उन्मुख रहेको अवस्थामा एपीएफले अन्तिम समयमा गोल गर्यो। निर्धारित समय सकिन 2 मिनेट बाँकी रहँदा एपीएफका लागि किशोर गुरुङले गोल गरेका थिए। यससँगै विभागीय टिम विजयी भएको हो। आजको जितसँगै एपीएफले 9 खेलबाट 13 अङ्क बनाएको छ। पराजित थ्री स्टारको पनि समान 13 अङ्क नै छ। एन्फा युथ लिगमा मङ्सिर 2 गतेदेखि 10औं चरणका खेलहरू सुरु हुँदैछन्। कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति नै।